दर्शकवृन्द, नेपाली कलाकारिता क्षेत्रमा आफ्नो छुट्टै नाम स्थापित गरिसकेका कलाकार जितु नेपालको आमाको आज निधन भएको छ। योगमाया नेपाल जो 89 वर्षको हुनुहुन्थ्यो, उहाँको आमाको आज असामयिक निधन हुन पुगेको छ। उहाँ केही लामो समयदेखि दमको रोगबाट ग्रसित हुनुहुन्थ्यो र उहाँको आज बिहान उहाँको आफ्नै घरमा, जितु नेपालकै घरमा बिहान 7 बजे उहाँको निधन भएको हो। र यतिखेर हामी पशुपति आर्यघाटमा आइपुगेका छौँ र आर्यघाटमा उहाँको पार्थिव शरीरको अन्त्येष्टि भर्खरै मात्रै गरिएको छ भने उहाँका परिवार जो योगमाया नेपाल हुनुहुन्छ, जितु नेपालको आमा, उहाँका पुरा सन्तान आइपुग्नु भएको छ र उहाँले जितु नेपाल लगायत उहाँको दाईहरूले अहिले दागबत्ती दिएर अन्त्येष्टि गरिएको छ।
छोराछोरी अथवा सन्तानको प्रगति को लागि बाबुआमाको योगदानको ठुलो भूमिका रहन्छ। हामी कतिपय अहिले आधुनिक जमानामा आएर जसले जन्म दियो त्यसलाई आदर गर्ने, सम्मान गर्ने गरेका छैनौँ र जितुले जुन रूपमा प्रगति गर्नुभएको थियो त्यो निश्चय नै बुवा आमाको त्यसमा ठुलो भूमिका छ।
दर्शकवृन्द, जितु नेपालको परिवारमा विशेष गरी आमाका जम्मा जम्मी 7 सन्तानमध्ये 6 छोरा र 1 छोरी रहनुभएको छ र 6 छोरामध्ये 1 छोरी, पुरा 7 सन्तानमध्ये कान्छा छोरा रहेका जितु नेपाल अहिले यतिखेर आमाको निधनसँगै भावविह्वल हुनुभएको छ। पशुपति आर्यघाटमा उहाँको आँसु रोकिएको छैन। यद्यपि 89 वर्ष पुगिरहँदाखेरि आज जितु नेपालको आफ्नै घरमा, जितु नेपाल पनि घरमै रहँदाखेरि आमाको निधन भयो। आमा केही समय अगाडि अर्को छोरासँग बस्दै आउनुभएको थियो। पछिल्लो समय केही महिनादेखि जितु नेपालको घरमै कान्छो छोरासँगै बस्दै आउनुभएको आमा बिहान 7 बजे उहाँको निधन भयो। उहाँको विशेष गरी केही 3-4 वर्ष यता नै दमको रोगबाट ग्रसित हुनुहुन्थ्यो। अहिले आज बिहान 7 बजे निधन भएसँगै 12 बजे श्रद्धाञ्जलीका लागि पशुपति आर्यघाटमा राखियो र केही बेर र अहिले अन्त्येष्टि भर्खरै मात्रै भएको छ। यति बेला 2 बजेको छ।
जितु दाईको सामने आफ्नो आँखा अगाडि आमाको प्राण गयो। यसरी नै चित्त बुझाउनु होला र उहाँलाई धैर्य धारण गर्ने शक्ति भगवान्ले प्रदान गरून्।
दर्शकवृन्द, अहिले यतिखेर जितु नेपालको आमाको शवमा श्रद्धाञ्जली दिनका लागि थुप्रै कलाकारहरूको उपस्थिति हामी देख्न सक्छौँ। विशेष गरी जितु नेपाल छक्का पन्जा चलचित्रसँग जोडिएका कारण छक्का पन्जाको टिम पनि आइपुगेको छ। दीपक राजगिरी, दिपाश्री निरौला, केदार प्रसाद घिमिरे माग्ने बुढा लगायतको टिम यहाँ अहिले उपस्थित छ। सँगसँगै अन्य हास्य टेलिसिरियल, सँगसँगै गीत सङ्गीतका अन्य चलचित्रकर्मीहरू पनि थुप्रै यहाँ आइपुग्नु भएको छ। हामी देख्न सक्छौँ चलचित्र कलाकार सङ्घका अध्यक्ष मोहन निरौला, त्यसै गरी अन्य कलाकारहरू पनि हामी यहाँ देख्न सक्छौँ। पछिल्लो समयका युवा पुस्ताका कमेडियनहरू प्रभात लामा, भरतमणि पौडेल, सुमन कार्की, सुमन कोइराला लगायतका कलाकारहरूलाई पनि हामी यहाँ देख्न सक्छौँ। केही पत्रकार, कलाकारसँगै मेकरहरू यहाँ आइपुग्नु भएको छ। जितु नेपाल लामो समयदेखि विभिन्न चलचित्र, विभिन्न सुटमा व्यस्त भए तापनि आज आफू घरमै हुँदा आफ्नो आमाको निधन भयो। उहाँको आमाको साहस गएको छ। आजबाट उहाँको आमा यो धरतीमा रहनु भएन।
एक दिन जितु दाईको जस्तै हाइटमा पुगेको मेरो आमा बाबुले पनि देख्न पाउन् जस्तो फिल भयो। प्राउड फिल होस् आमा बाउलाई। जाने बेलामा छोराको सम्पूर्ण प्रगतिहरू धेरै देखेर जानुभयो नि त आमाले, होइन?
यति बेला उहाँको विशेष गरी आमाको एक्लो छोरी यहीँ हुनुहुन्छ, जितु नेपालको दिदी, सँगै अन्य छोराहरू र जितु नेपालको आफ्नो छोरा पनि जो आमाको नाति नातिना भनौँ, त्यसै गरी बुहारीहरू, सबै परिवारजनका परिवारका सदस्यहरू यहाँ अहिले श्रद्धाञ्जली दिनका लागि भनौँ अन्तिम पार्थिव शरीरको अन्त्येष्टिमा यहाँ आइपुग्नु भएको छ। हामी यो दृश्य तपाईँलाई पशुपति आर्यघाटको देखाइरहेका छौँ। अब केही बेरमा नै उहाँको यो शरीर जलेर खरानी हुनेछ। त्यसपछि सदाका लागि उहाँको आमाको पार्थिव शरीर पनि रहने छैन। दर्शकवृन्द, यो देखाइरहँदाखेरि हिजो मात्रै अर्का लोकगायक प्रकाश कटुवालको आमाको पनि निधन भएको थियो एक दिन अगाडि मात्रै, र आज जितु नेपालको आमाको निधन भएको छ। यो जन्म भइसकेपछि मृत्यु अवश्य पनि निश्चित छ, तर कुन बेला कसरी भन्ने मात्रै हो।
तर पनि आफ्नो परिवारका सदस्य गुमाउँदा एउटा दुःखको कुरा त भइ नै हाल्छ। थुप्रै कलाकर्मीहरू अहिले उहाँलाई विशेष गरी उहाँको आमालाई श्रद्धाञ्जली दिनका लागि सँगै जितु नेपाललाई धैर्य धारणको शक्ति प्रदान होस् भनेर अहिले यहाँनिर आइपुग्नु भएको छ। कतिपय कलाकारहरू भर्खरै मात्रै निस्किनु पनि भयो र कतिपय कलाकारहरू अझै आउँदै पनि हुनुहुन्छ, कतिपय आएर पनि गइसक्नु भएको छ। नेपाली कलाकारिता क्षेत्रमा जितु नेपाललाई आज यहाँसम्म पुर्याउनका लागि आमाको पनि ठुलो भूमिका रहन्छ, किनकि जन्म दिने आमा आफ्नो यदि जन्म दिने आमाकै सपोर्ट, आमाले नै पाइला अगाडि बढ नभनिदिएको भए सायदै जितु नेपाल आज यसरी लोकप्रिय हास्य अभिनेता हुने थिएनन् होला। आमाको साथ सपोर्ट, आमासँगै हुँदाखेरिको त्यो इनर्जी पक्कै पनि जितु नेपालमा परेको नै थियो। कतिपय छोराहरू विशेष गरी आमाभन्दा बुवाभन्दा बाहिर रहने, कतिपय देश बाहिर, कतिपय जन्मस्थानभन्दा बाहिर भनौँ आमा बुवासँग नबस्ने पनि हामी देख्छौँ। तर जितु नेपाल यो अर्थमा भाग्यमानी कि आमालाई अन्तिम समय पनि आमासँगै बस्न पाउनुभयो, त्यो अर्थमा भाग्यमानी मान्नुपर्छ। हामी यहाँका अन्य केही दृश्य देखाउँछौँ र केही कलाकर्मीहरूसँग, जितु नेपालसँग निकट कलाकर्मीहरूसँग श्रद्धाञ्जली केही शब्द लिनेछौँ। जन्मेपछि मरण त अवश्य एक दिन छँदैछ, तर पनि कहिले मर्ने कसरी मरण हुन्छ भन्ने सङ्घका अध्यक्ष मोहन निरौला दाइ हुनुहुन्छ। हामी यतिखेर आर्यघाटमा छौँ। दाइ, अब जीवन जन्मेपछि मरण त अवश्य एक दिन छँदैछ, तर पनि कहिले मर्ने कसरी मरण हुन्छ भन्ने कुरा नै हो। जितु दाईको आजको यो दिनमा जितु दाईलाई धैर्य धारणको शक्ति प्रदान होस् भनेर कसरी सम्झिनुहुन्छ?
यो दुःखद क्षणमा हामी श्रद्धाञ्जली दिन यहाँ भेला भएका छौँ। एउटा महान आत्मा जसले महान सन्तानहरूको जन्म दिए, ती आत्माको आज स्वर्गारोहण भएको छ। यस दुःखद घडीमा शोक सन्तप्त परिवार प्रति श्रद्धाञ्जली अर्पण, संवेदना अर्पण गर्दै दिवंगत आत्माको चिरशान्तिको कामना गर्दै श्रद्धाञ्जली व्यक्त गर्दछु। यहाँ स्मरणीय कुरो के छ भने छोराछोरी अथवा सन्तानको प्रगति को लागि बाबुआमाको योगदानको ठुलो भूमिका रहन्छ। हामी कतिपय अहिले आधुनिक जमानामा आएर जसले जन्म दियो त्यसलाई आदर गर्ने, सम्मान गर्ने गरेका छैनौँ र जितुले जुन रूपमा प्रगति गर्नुभएको थियो त्यो निश्चय नै बुवा आमाको त्यसमा ठुलो भूमिका छ र ती महान आत्माको अवसान भयो, स्वर्गारोहण भयो। त्यो आत्माको वैकुण्ठ वास होस् र भन्दै म श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र जितुको परिवार र उहाँको अरू परिवारमा पनि शोक सन्तप्त परिवारप्रति धैर्य धारण गर्ने शक्ति ईश्वरले प्रदान गरून् भन्ने म कामना गर्दछु।
हामी यति बेला पशुपति आर्यघाटमा छौँ। जितु नेपालको ममतामय माताको निधन भएसँगै अहिले थुप्रै कलाकारहरू श्रद्धाञ्जली दिनका लागि आइपुग्नु भएको छ र दीपक प्रसाद आचार्य पनि हुनुहुन्छ। आजको दिनमा श्रद्धाञ्जली कसरी दिनुहुन्छ आमालाई?
आमा भन्ने शब्द आफैमा एकदमै भारी शब्द हो। जति नै हामीले त्यसको बयान गर्न खोजे पनि त्यो शब्दको लागि पर्याप्त शब्दहरू नेपाली शब्दकोशमा छैनन् के। मैले एकपल्ट एउटा स्ट्याटस पनि लेखेको थिएँ, आमाको विषयमा लेख्छु, आमाको विषयमा केही भन्छु भनेर त्यो हिम्मतै गर्न सकिँदैन। त्यो आमा शब्दमाथि नै न्याय हुँदैन, त्यति भारी शब्द हो। त्यो सम्बन्ध आफैमा त्यस्तो सम्बन्ध हो। त्यसले गर्दाखेरि अब जितु दाईको आमालाई मैले भेट्न त पाएको थिइनँ होइन उहाँको आमालाई, तर कसैको पनि आमा भनिसकेपछि त्यो आफैमा अनुभूत गर्न सकिन्छ। आमासँगको वियोग, आमाको मृत्युमा चाहिँ के बित्छ भन्ने कुरा सजिलैसँग अनुभूत गर्न सकिन्छ। र यो दुःखको घडीमा एकदमै धैर्य गर्ने शक्ति भगवान्ले प्रदान गरून् र मृत आत्मा जो आमा हुनुहुन्छ उहाँको स्वर्गमा बास होस्। 89 वर्षको उमेरमा उहाँ बित्नुभयो होइन। उहाँलाई चाहिँ दमको बिमार रहेछ। दम आफैमा पनि बुढाबुढीलाई त्यो एकदमै गाह्रो बिमार हो, अक्सिजनमा राखेको रहेछ। मैले मेरो बुवा बित्दाखेरिको क्षण पनि सम्झिरहेको थिएँ। मेरो बुवा पनि त्यसरी नै अक्सिजन मै राखेको थियो, मेरै काखमा उहाँको प्राण गएको थियो होइन।
आज जितु दाईलाई त्यही घटना घट्यो। र अहिलेको ओभरअल नेपाली परिवेशलाई हेर्ने हो भने चाहिँ फेरि जुन सन्तानको सामने बुवा आमाको प्राण गयो, आफू सामने हुँदा आफ्नो आँखा अगाडि, उनीहरूले चाहिँ वास्तवमा चित्त बुझाउनुपर्छ, किनकि धेरैको भाग्यमा त्यो हुँदैन। कतिपय के हुन्छ भने विदेशमा हुनुहुन्छ, ल आमालाई यस्तो भयो बुवालाई यस्तो भयो भन्दा उहाँहरू तुरुन्तै आउन सक्ने अवस्था हुँदैन, खोला तरे जस्तो हुँदैन होइन, समुद्र तरेर आउनुपर्ने हुन्छ। जितु दाईको सामने आफ्नो आँखा अगाडि आमाको प्राण गयो, यसरी नै चित्त बुझाउनु होला र उहाँलाई धैर्य धारण गर्ने शक्ति भगवान्ले प्रदान गरून् भन्न चाहन्छु। अत्यन्तै भावुक, म आफै पनि भावुक छु। मैले मेरो बुवा गुमाउँदाको क्षण झलझली सम्झिरहेको छु। र आमा पनि भाग्यमानी, जितु दाईको आमा पनि भाग्यमानी हुनुहुँदो रहेछ, किनकि जितु नेपाल जस्तो सन्तान उहाँले चाहिँ पाउनुभयो। आज संसारभर चिनिएर जितु दाईले जुन चाहिँ एउटा छोरोमा गर्व गर्न लायक छोरो बन्नु भएको छ, त्यस कारणले आमा पनि भाग्यमानी हुनुहुँदो रहेछ, जितु दाई पनि भाग्यमानी हुनुहुँदो रहेछ। अन्तिम क्षणमा आमासँगै बिताउन पाउनुभयो, त्यो बहुमूल्य समय हो, त्यो अत्यन्तै महत्त्वपूर्ण समय हो। त्यस अर्थमा पनि जितु दाई पनि भाग्यमानी हुनुहुँदो रहेछ। बाँचुन्जेल आमालाई सायद खुसी नै दिनुभयो, त्यो पनि त्यस अर्थमा पनि उहाँ भाग्यमानी हुनुहुँदो रहेछ। मृत्यु शाश्वत सत्य हो, यसलाई स्वीकार्नु बाहेक केही पनि छैन। जब मान्छे जन्मिन्छ भने मृत्यु लिएरै आएको हुन्छ, ढिलो चाँडो मात्रै हो। त्यसकारण यसलाई स्वीकारेर धैर्य गरेर अगाडि बढ्नुहोस् भन्न चाहन्छु।
थुप्रै कलाकारहरू यतिखेर जितु नेपालको ममतामयी माताको निधन भइसकेपछि श्रद्धाञ्जली दिन आइपुग्नु भएको छ। पवनजी हामीसँग हुनुहुन्छ। पवनजी, श्रद्धाञ्जली कसरी दिनुहुन्छ, कतिखेर आइपुग्नुभयो?
म 15 मिनट जति भयो आएको। मैले ठ्याक्क सोसियल मिडियामा हेरेर थाहा पाएँ। अनि त्यस पछाडि फोन गरेँ साथीहरूलाई, अनि यहाँ अन्त्ये-ष्टि हुँदैछ अरे भनेपछि कुदेर आएँ। सम्झिने कुराहरू त आमासँग त्यस्तो धेरै कुराहरू त छैन मसँग, किनभने मेरो भेटै भएको थिएन। यहाँ पनि मैले देख्नै पाइनँ, दागबत्ती दिइसक्नु भएको रहेछ। अब जितु दाईसँग राम्रो सम्बन्ध हो, पहिलादेखि कुरा गरिराखेको, दुःख लाग्यो मेन कुरो।
अब जित दाईसँग तपाईँ नजिक हुनुहुन्थ्यो होइन, जित दाईको इनर्जी एउटा एक किसिमको घरमै आमा भइसकेपछि जसको पनि होइन जन्मदिने आमासँगै हुँदाखेरिको एउटा इनर्जी छुट्टै हुन्छ होइन, कस्तो देख्नुहुन्थ्यो?
हो हो,
अहिले फेरि भेट्नु पाउनु भएको छैन होला दाईलाई त?
मैले भेटेँ त्यहाँ एकछिन देखा देखी भयो। यस्तो कुरा गर्ने त अब के कुरा गर्ने अहिले होइन, सबैजनाले सान्त्वना दिने, एकजनाले पनि सान्त्वना अर्कोले पनि सान्त्वना दिँदा पनि त्यो अलिक राम्रो हुँदैन नि त। त्यही भएर मैले त्यति बोलिनँ अहिले त। तर कस्तो लाग्यो भने अब सबैले भोग्नै पर्छ होइन।
हो।
एक दिन जितु दाईको जस्तै हाइटमा पुगेको मेरो आमा बाबुले पनि देख्न पाउन् जस्तो फिल भयो। प्राउड फिल होस् आमा बाउलाई जाने बेलामा छोराको सम्पूर्ण प्रगतिहरू धेरै देखेर जानुभयो नि त आमाले होइन। कसै कसै चाहिँ छोरा त्यो नदेख्दै जाँदाखेरि चाहिँ कस्तो दुःख लाग्छ क्या कतिपय कन्डिसनमा चाहिँ। यो पनि दुःख त दुःखद घडी हो, तर प्रगति देखेर छोराको उन्नति देखेर कस्तो खुसी, स्वर्गमा बास हुन्छ होइन, हुन्छ, अवश्य हुन्छ। के भन्नु अब, हार्दिक श्रद्धाञ्जली।
आमालाई कतिको मिस गर्नुभयो
आमालाई त अलवेज मिस गर्छु नि, अलवेज मिस गर्छु।
आजको टाइम?
मेरो मम्मी पनि बिरामी हुनुहुन्छ होइन, अलवेज मिस गर्छु। र एउटा हाइटमा पुगेको मेरो मम्मीले पनि एउटा सफल मान्छे भएको देख्न पाउनुहोस् मलाई जस्तो लाग्छ।
अब आज यस्तो दुःखद घडीमा छौँ होइन, अब धेरै अरू कुरा त नगरौँ, तपाईँहरूको काम एकदमै राम्रो भइरहेको छ होइन, कमेडी दरबारमा तपाईँको काम अब 25 वर्ष बढी हेर्न पाइन्छ।
हजुर।
यद्यपि आजको दिन यहाँ आइरहँदाखेरि कस्तो हुँदो रहेछ, जस्तो आमा बुवालाई सँगै राख्न पाए कतिपय छोराहरूले आश्रममा लगेर पनि राख्छन् होइन, तर उदाहरणीय रूपमा 6जना छोराहरू जितु दाईको दाजुभाइ भइरहँदाखेरि जितु दाईले आफूसँगै आमालाई राख्नु भएको रहेछ कि होइन, बिहान बेलुका कमसेकम आमासँग बोल्न त पाइन्छ सँगै भएपछि होइन।
हो, त्यो त
त्यो इच्छा त्यो चाहना तपाईँमा चाहिँ कतिको हुन्छ साँच्चै नै है, सँगै बिहान बेलुका सँगै हुन पाएँ आमा बाबासँग भने?
त्यही त, त्यो त जसलाई पनि रहर हुन्छ होइन, त्यो सकेसम्म त त्यसै गर्नुपर्ने हो। तर अब काठमाडौँमा बुवा मम्मी घरमा उहाँ धनकुटामा बस्नुहुन्छ, अब यहाँ लिएर आउन पनि मैले आउन त खोजेको मान्नुहुन्न। मेरो बुवाको जागिर पनि छ उतै, उतै गर्नुहुन्छ। तर हाम्रो रेगुलर कन्ट्याक्ट भइरहन्छ। आत्मीयता हो क्या सबैभन्दा ठुलो कुरा चाहिँ होइन। सबैभन्दा ठुलो कुरा आमा बाउलाई गर्नुपर्ने रेस्पेक्ट, उहाँहरूलाई दिनुपर्ने, मेरो तर्फबाट दिनुपर्ने सम्पूर्ण कुराहरू, माया ममतादेखि लिएर त्यो वृद्ध आश्रममा राखेको भन्ने सुन्दा चाहिँ साह्रै नमजा लाग्छ मलाई। त्यो चाहिँ कहिले पनि नदेख्नु परोस् क्या कसैको पनि जस्तो लाग्छ।